लडिन्छ कि के हो। ल हामी चाहिँ अब 3 बजी उठेर कुदेको, भरे रातिसम्म कुद्दा पनि ठ्याक्क बास बस्ने ठाउँ चाहिँ पुगिन्छ होला। यस्तो छ ल बाटो, उकालो ओह्रालो तेर्छो यस्तै छ ल, गुटुङटुङ लगाएर। साथीहरू चाहिँ त्यहाँ पछाडि आउँदैछ, यो डाँडा काटेर आएको। आया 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 आया, यस्तो छ ल, पानी नै छैन त भन। ल हामी चाहिँ अहिले खाजा खायौँ, खाजा खाएर पनि अगाडि बढिसकेको छौँ। अनि हिँडाइ चाहिँ हाम्रो अब एकदम रफ्तारमा छौँ, दिएको दिएकै छौँ। अनि अब आज साल्पा पोखरीमा बसेर भोलि पनि बिहानै 2 बजी उठेर चाहिँ हामी सिलेचुङ चढ्नुपर्ने हुन्छ सनराइज हेर्नुको लागि। यस्तो छ ल। अनि बाटो त कति हो कति हिँडाइ त आमामामा। अनि ठ्याक्क साल्पा सिलिचुङको डाँडा चाहिँ यही हो, यो डाँडामा चढ्नुपर्ने छ। त्यसको लागि बाटो चाहिँ अब सरर गएर यता यता यो डाँडा यस्तो नागेर ओह्रालो होला, अनि कता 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 गर्दै अनि फेरि यहाँ बाटो चाहिँ यस्तो हुँदैन नि त, माथि माथि तल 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 माथि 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 हुँदै। ल ल पानी यहाँ रहेछ, दामी कुवामा पनि रहेछ पानी। अब यहाँ चाहिँ पानी बोक्नुपर्ने हुन्छ, मूलको पानी। ल यो चाहिँ डस्टबिन। अब हामी एकछिन यहाँ रेस्ट गर्छौँ।
यहाँ चाहिँ अब टिकटक हुँदैछ भाइहरूको। ल रमाइलो गर्दै जाँदैछौँ हामी। ल मजाको विश्राम पछाडि फेरि हाम्रो यात्रा अघि बढिसकेको छ। आया बिरामी नै भइन्छ कि के हौ, चिसोले टाउको दुखेर यत्रो टोपी लाउँदा पनि। आया ल यो चाहिँ गुराँसको जराको वाबु बनाउनु भइरहेछ। आया गले पनि के भइरहेछ भने यस्तो सौन्दर्य प्राकृतिक देखेर चाहिँ नि गलेको महसुस पनि त्यति भएको छैन, स्या स्या चाहिँ भएको छु। ल दामी दामी, आम्मामामा, टेरिका टेरिका। ल केटो त दुगुरो त, केटो त तुफान।
हजुर गीतको आउनु कि रहेछ नि। आफ्नो फेरि ओह्रालो चाहिँ हिँड्नु नौ जमाना हो नि त हौ। हिँड्छ।
जुगो जुग पुग्ने चौतारा।
त्यो त कटुङ्गा अरे होइन, त्यो माथि गएर ठुलो पाहाड होइन, त्यो त घुमेर जानु पऱ्यो।
आम्मामा सानो सिलिचुङ्गै रहेछ त्यहाँ त होइन। ल एकछिन रेस्ट गरौँ। आइ ल आम्मामा खत्रै हिँडिसक्यो। साथीभाइले चाहिँ मलाई छोडिसके। बाटो चाहिँ अब यहाँ तल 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 हुँदै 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 माथि एउटा निस्किनु पर्ने रहेछ। कहाँ पुग्यो एक भाइ त्यहाँ हिँड्दैछ। सुई सुई अरू तलतिर छ। अब यो डाँडा डाँडा निस्केर यो डाँडा सकिन्छ। अनि यहाँदेखि चाहिँ कता अब यता उँभो यस्तो भिड छ कि त्यहाँदेखि बाटो कता त्यहीँ पुगेपछि थाहा हुन्छ। ल यता छ फेरि सिलेचुङ चाहिँ। ल केटाहरूले छोड्यो मलाई। यस्तो भारी धेरै त छैन। त्यहाँ पुग्छ कति छिटो। ओ बाफ्रे बाफ्रे बाफ, यो चाहिँ दामी तरिकाले यता र यता खोपेर बनाएको रहेछ। ल हाम्रो यात्रा तीव्र हुँदैछ। अब यहाँबाट चाहिँ बाटो कता छ भन्ने कुरो हामीलाई यस्तो जङ्गल छ, उता चट्टान छ, अनि यस्तो यस्तो पहाड छ। साथीभाइलाई नसकिने भयो आज।
यो माथिको चिल्लो डाँडामा ओभर परेको हामी त्यो अलिकति बाटो देखिरहेको छ नि त्यहाँ ओभर परेको छ त्यहाँ आएको त
सातो बाटो कि के अरे? सातो बाटो होइन, अभर परेको ठाउँ
बिहान ओभर परेको डाँडा ऊ यहाँ नि बाटो देखिरहेको छ।
यो ओह्रालो ओह्रालो भनेको थियो, त्यसको ओह्रापट्टि बसेको थियौँ हामी।
कहाँ आयो अनि
त्यो डाँडा चाहिँ एउटा डाँडा, त्यो ओह्रालो आएपछि एउटा डाँडा, दुईवटा डाँडा, तिनवटा डाँडा, चारवटा डाँडा, यसमा पाँचवटा डाँडा हुन्छ।
बसौँ
है, सकेन है।
है।
आमामा
हाम्रो पुर्खाहरूले छोडेको ठाउँ,
पापालाई चाहिँ उकालो भन्नु पर्थ्यो।
यो पुर्खाहरूले कसरी चाहिँ
ल हामी चाहिँ यहाँ मजाले थकान मारियो। अब यहाँबाट फेरि उकालो सुरु।
गन्तव्य प्रस्थान।
हिमालहरू चाहिँ देखिन थालिसकेको छ चारैतिरबाट, तर हिँड्नु चाहिँ टुइकै खुस्किने भयो आज। ल आमामा ल बाटो चाहिँ यस्तो खतरा रहेछ। यहाँ चाहिँ सानो बाटो छ, तलबाट आएको हामी, अनि डाइरेक्ट उकालो बाटो यहाँ चाहिँ। बाफ्रे बाफ।
हामी चाहिँ तल डाँडै डाँडा आएको।
मार न, मार न, गरम पर्छ यहाँबाट।
फाइनल्ली देब्रे जाने रहेछौँ होइन त। वाउ, बस्ने ठाउँ क्या दामी। निरन्तर हिँडेको हिँडेकै हिँडेको हिँडेकै। ल बसियो, साथीहरू लागे। अब पछ्याउने हो फेरि गुटुङ टुङ लगाएर। बाटो चाहिँ बाफ्रे बाफ यस्तो छ। सक्नेलाई चाहिँ ठिकै छ, रमाइलो पनि हुने रहेछ, तर नसक्नेको लागि चाहिँ कालै छ ल। डाइरेक्ट भन्नुपर्दा ए बाटो हामी आएको, बिरुवाहरू यस्तै छ। अब गोटा चढ्ने बिरुवाहरू भारी बोक्नै पर्यो। आम्मामा। तर हामी अब लगभग लगभग हिँड्नुपर्ने बाटोहरू हिँडिसकेको छौँ। हिमाल पनि हाम्रो हाइटको लेभलमा मिल्नु आँटिसकेको छ। भोकले त होइन नि, अलिकहरू खानु नि, बिस्कुटहरू के के छ। लेक लाग्यो भने के हुन्छ भन्दै थियो, मकै भट्नु खानु भन्थ्यो। लेक लाग्यो भने, लेक लागेको त होइन होला नि। ल भलै बाटो रहेछ, बाफ्रे बाफ।
यो डाँडा काटेर जानुपर्ने हुन्छ। छैन, अब त यो डाँडा काट्नै पर्ने होला माथि। बरु योहरू अलिक बोल्छ, खालिङहरू साम्पाङहरू त बोलिहाल्छ, चामलिङ छैन। बाटो चाहिँ यो बाटो चाहिँ खतरा लाग्यो मलाई। ऐ तल हेरेको डाँडा डाँडा जस्तो लाग्यो, त्यो डाँडै डाँडा त रहेछ त। अझ पनि कति घन्टा हिँडिसक्यो, 11:30, 8 घन्टा त हिँडिसक्यो आज पनि। 8 घन्टा हिँड्दा लु खुत्रुक्कै भयो ल। हिमालहरू त तल तल। ओ ल जस गाह्रो भए पनि इन्जोय गर्दैछु म चाहिँ। स्या स्या गरे पनि एकदम रमाइलो भइरहेछ। झन् के हो भने म चाहिँ एक्लै हिँडेको घरबाट चाहिँ साथीहरू त अलिअलि भेट्छु होला नै भनेर हिँडेको हो, तर साथीहरू खासै भेटिएन। धन्न यो भाइहरू चाहिँ इलामबाट आएको रहेछ। ठ्याक्क मैयुङमा आएपछि भेट भयो, साह्रै राम्रो भयो। बिहानै 3 बजी हिँड्यो, म एक्लै भएँ। 3 बजी हिँड्दैन थिएँ अँध्यारोमा, अनि 3 बजी नहिँडेपछि झन् गाह्रो हुन्थ्यो मलाई दिउँसो हिँड्नु। बिहान 2-3 घन्टा मजाले हिँड्यो दाजुभाइ। अनि अहिले चाहिँ बिसाउँदै बिसाउँदै जाँदैछौँ। सिलेचुङ चढ्ने सपना पनि पुरा हुने हुने लाग्यो, धेरै खुसी। यस्तो छ बाटो, अनि हिँड्नु नसक्ने त गाह्रै हुन्छ, तर बिसाउँदै बिसाउँदै बिस्तारै आउनु पनि सक्छ। तर केटाहरू हिँड्ने रहेछ हौ, राम्रो इलामको केटाहरू रहेछ भाइहरू। एक भाइ चाहिँ अलिक साह्रो परेर तल आउँदैछ, तिन भाइ अगाडि। दामी हिमाल, हिमालको लेभलमा आइसक्यो। जोस। साथीभाइहरू अगाडि पुगिसक्यो। यो डाँडा चर्लक्कै काट्नुपर्ने रहेछ। यो डाँडा काटेपछि चाहिँ सायद साल्पा पोखरी पुग्नु त्यति टाइम लाग्दैन होला जस्तो लागिरहेछ। ल एकछिनमा भेटौँ।
बाटो त ओ हिँडिन्छ, स्या स्या गर्दै पनि भए पनि हिँडिन्छ डर्रै। गाउँमा बसेको यति त हिँड्नुपर्ने हुन्छ, फेरि गाउँमा बसेको अर्थै भएन। तर खत्रै हिँडेको आज 7 घन्टा कति भइसक्यो हिँडेको, देखको देखेकै अलिअलि सुठुनी मकै भटमासहरू खाँदै अलिअलि बिस्कुटहरू खाँदै खत्रै हिँडेको। बाटो त आया बोल्न नसकेको अवस्था।
बाटो है।
हट बाटो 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 बाटो।
बोल्नु नसकेको अवस्था।
भ्लग चाहिँ जारी छैन। यो बाटोको चाहिँ एकदम डिटेल्समा बनाउनु पर्छ यो चाहिँ।
भ्लग त छोडिँदैन।
यो उकालो त
तर ग्रिप दामी बस्दो रहेछ कि, त्यही भएर
त्यो त ट्रेकिङ सुज लाउनु ग्रिपको लाउनु। यो हिउँमा पनि नचिप्लिन्छ
भाइ यो जुत्ता लाउने हो क्या उयसमा ट्रेकिङ गरेपछि मैले बोकिरहेको त यो किन्नु नसक्ने मान्छेले चाहिँ ट्रेकिङ जुत्ता लाएर हिँड्ने।
त्यही त। अस्ति त ड्याम बुट लाएर कसले ट्रेकिङ गर्छ? ड्याम बुट चाहिँ कसले लगाएर हिँडेको आजसम्म?
यो कहाँ कहिले ड्याम बुट हो यो चाहिँ, यसको स्टिल छैन केही छैन,
कति 1 केजी छ?
जङ्गल ट्रेनिङ गरेर लाउने।
यो छक्कै पर्छु।
आज जिउै बाँकी छैन त मेरो।
ए
मान्छेहरूको कन्सेप्ट कहाँबाट आउँछ त्यस्तो भनेर?
त हिमाल पनि तल तल हुन थाल्यो।
स्पोर्ट्स सुज पनि होइन, ट्रेकिङ सुज लाउने हो क्या। कत्रो गर्दैछ।
के बाटो हिँड्न गाह्रो छ मलाई। होइन माथिको यो सिलिन्डर डाँडा।
राम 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 राम।
यो त दामी हान्दो रहेछ। पर्मानेन्ट हो नि होइन?
तपाईँको पनि च्यानलको नाम लेखिदिइराख्नु यहाँनिर, स्टिकर छ कि टाल्दा हुन्छ नि।
हो छैन,
सहीधरी त हान्नु थाल्यो।
डेट आज कति हो?
खै छैन।
डेट पनि हान्नुपर्छ।
यो छिमालुङमा, छिमालुङ गोटिस्टे
हो कति कति तारिक हो, कति गते हो? 10
8 महिना
8 महिना
8 महिना।
2 गते।
2 गते।
खाने।
च्यानलको नाम लेखिदिन्छु म।
बिर्सिनु च्यानलको नाम गौरव दाई।
गौरव चाम्स भनेर होइन? भाइ यस्तो घाममा
हिँड्दैन भाइ हिँड्न, त्यो माथिबाट त पक्कै होइन होला। यता उयो पनि बनाइदिउँ न।
खत्रै हिँड्यो ल दाजुभाइ आज। वाउ वाउ वाउ, ए बाफ रे बाफ, अब त खुट्टा पनि चल्नु छोडिसक्यो। यस्तो हिँड्नु क्या छ, 9-10 घन्टा दिएको दिएकै। लौरे लौरे त यहाँ पो आयो त बल्ल।
ऊ पटक डाँडा पुग्नु पर्ने हामी त्यो।
साल्पा कुन चाहिँ
ऊ पर त्यो ऊ पल्लो डाँडा।
पल्लो भन्नाले यो नजिकको कि पल्लै?
पल्लो त्यो चुच्चो छैन सबैभन्दा अग्लो।
चुच्चो त होइन होला, माथिल्लो होला यो
त्यही त हो त। अँ माथि।
सिलिचुङको होइन। पोखरी चाहिँ कहाँ छ त साल्पा?
खोइ पोखरी कहाँ छ?
पोखरी गहिराभित्र होला तल।
पनि त ल जाउँ। दामी पो आउँछ नि यस्तो घाममा, घाममा सानो आउँछ त।
ल साथीभाइले फोटोसुट बाबाले गर्यो, म चाहिँ थाकेर रातभरि टाउको दुखेर सुत्नु सकेको थिएन, एकछिन रेस्ट गरेँ। यति भए अब फ्रेस पनि भयो अलिक। अब चाहिँ तेर्छै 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 हाम्रो डेस्टिनेसन चाहिँ यही हो। यो चाहिँ भोलि मात्र चढ्नु सकिन्छ ल।
म पनि
आज चाहिँ साल्पा पोखरीसम्म पुग्नुपर्ने हुन्छ ल। ल 10-11 घन्टा हिँडिसकेपछि को हाम्रो अहिले चाहिँ यस्तो दृश्य हेर्दै हेर्नु पाइरहेको अवस्था। अब साल्पा पोखरी भन्ने ठाउँमा बस्नुपर्ने हुन्छ हामी। त्यहाँ पुग्नलाई लाग्छ होला अझै कति लाग्छ कुनै थाहा छैन। सै राजा सै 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 रानी सै सै। भाइ त डाँडै काटेको जस्तो छ।
मान्छेहरूले परिआएपछि यो गर्छु यो गर्छु भनेर भएन नि। अँ
पुग्दै पुगिहाल्नुहुन्छ नि, 5 घन्टा त लाग्दैन।
तपाईँहरूको बसाइ चाहिँ यतै हो?
हाम्रो त
राई नै हुँदो रहेछ नि त।
ल एकछिन बिसाएर जा। आँखामा के भएछ?
गोरुले हानिदिएछ।
ए
कसको भाइको?
के भयो नि?
हाँस्दैछ फेरि। लौ लौ लौ
कुन यो गोरुले?
यहाँ त स्कुलहरू त छैन होला है?
छैन है।
घुत्रुकै भयो त भाइ त हाँसेर।
नानीहरू चाहिँ कहाँ पढ्छ कि पढ्दैन?
लौ
नानीहरू उता गाउँमा।
ए गाउँ चाहिँ कहाँ हो?
हाम्रो सुन्दै।
खतरा डढेलो गएछ त नि।
2 घन्टा पुग्नु।
आइया सानो भाइ कतिमा पढ्छौ तिमी? स्कुल जाँदैनौ? ए बिचरा स्कुलै छैन यहाँ, गाह्रो छ।
देउरालीमा बतास चल्यो, बतास चल्यो। तर यो ठाउँको नाम चाहिँ के अरे यो सोधेन त भाइ, यो के हो यो ठाउँको नाम? ए रावाधाप हो यो। हामी चाहिँ अहिले रावाधापमा, रावाधाप ल, रावाधापमा आएर चाहिँ अब हामी पानी छ रहेछ यहाँ भाइहरूले देखाइदिँदैछ, अनि लड्छ होला हौ। अनि पानी खाएर चाहिँ हामी बाटो लाग्नुपर्ने हुन्छ। ल यस्तो बबाल ठाउँ छ कि बाफ्रे बाफ, साह्रै आनन्द लाग्ने ठाउँ। हिँड्नै चाहिँ फेरि आजको यत्रो खतरा हिँड्दा पनि अझै थुप्रै टाइम लाग्ने भन्छन्। उस्तैको त टुइकै खुस्किने रहेछ त नि। मैयुङबाट एक दिनमा साल्पा सिलिचिङ पुग्नुलाई त अनि हामी त 3 बजी हिँडेको उठेर, 3 बजी नउठेको भए त नपुग्ने रहेछ। हिजो साथीहरू चाहिँ मैयुङबाट यो राधापमा बास बसेर बिहान खाजा खाएर गयो भन्ने सुन्नुमा आयो। हामी चाहिँ अब हिँड्नै खत्रै खतरा, साथीभाइहरू धेरै खतरा हिँड्ने भएर म पनि पछ्याउँदैछु। अनि साल्पा पाेखरि चाहिँ पुग्ने नै टार्गेट हो हाम्रो। ल अब चाहिँ यहाँबाट पानी पाइँदैन अरे उता, अनि हामी यहाँ पानी खाएर जान्छौँ। यो चौरीको गाईको बच्चा?
हेर्नु सबै गाईको चौरीको क्रस रहेछ क्या।
ए
गाईकै अरे बच्चा, तर हेर्दा चौरी नि, चौरी स्टाइलको पुच्छरको। त्यो हाम्रोतिर बेच्ने यस्तै रह्यो क्या, चौरीको पुच्छर भनेर। त्यो कुनै कुनै सानो हुन्छ कि।
ल अब यहाँदेखि उता चाहिँ पानी पाइँदैन भन्ने भयो नि त।
हजुर,
ल मूलको पानी खाएर अब हामी लाग्नुपर्ने हुन्छ। ल
यहाँ उता त पानी पाइँदैन अरे नि त,
Oh my God, बिल्ली रह्यो अहिलेसम्म।
घाम भेटेको छैन नि त।
आम्मामामा, वाउ, पानी जमेर आम्मामा
आम्मामामा,
आइस त्यो यतिखेर यस्तो।
आयो आइस आइस।
ल हामी चाहिँ रावाधापबाट पानी बोक्यो, खाइयो, अनि ओह्रालो लाग्यो। अब गुटुङ टुङ लाएर 10 घन्टा भइसकेछ हामी हिँडेको। अझै 2-4 घन्टा त त्यो कुर्नै पर्ने अवस्था।
हामी आउनु बेला हामी कर्तव्य पनि गर्नु हामी राई जाति भएर
यो रुख चाहिँ कति वर्षको होला? पक्कै पनि यो निकै वर्षको हुनुपर्छ। ल अहिले चाहिँ तेर्सो छ। रावाधापदेखि ओह्रालो झरिदिए पछाडि तेर्सो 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 जाँदैछौँ। तिन भाइ पछाडि, एक भाइ अगाडि, म बिचमा हिँडाइ टकडा। आमामामा डाँडा सकियो अझै। हिमालहरू त सबै छेकियो त। साथीहरूलाई चाहिँ छोडेर आइसकेँ म। पछाडि नै छ साथीभाइहरू, म चाहिँ हुइके छु। ल यस्तो छ। अब कस्तो रहेछ भने चकेबाट निस्केपछि बिहान हिँडेर मैयुङमा बस्ने, अनि मैयुङबाट साल्पा पोखरी आउनुको लागि चाहिँ खत्रै हिँड्नुपर्ने रहेछ। हिँड्नु नसक्नेहरू चाहिँ मैयुङबाट हिँडेको दिन रावाधापमा बस्ने ठाउँ त्यहाँ पनि रहेछ। गोठिस्टे होइन गोठ, त्यहीँ अब खाना बस्न मिल्ने रावाधापबाट अनि साल्पा पोखरी, त्यहाँदेखि अनि भोलिपल्ट सिलिचुङ चढ्ने। अनि अब हिँड्नु सक्नेहरू चाहिँ अब मैयुङबाट मरेर पोखरी साल्पा पोखरी पुगिने रहेछ। तर हिँडाइ चाहिँ एकदम मरत हिँड्नुपर्ने, लडतडले नहुने त्यस्तो रहेछ ल। अनि खाजाहरू चाहिँ टन्नै बोक्नुपर्ने हुन्छ, पानी खाँदै खाँदै यस्तो छ। अहिले चाहिँ हामी रावाधापबाट ओह्रालो लागेर अनि तेर्सो तेर्सो जाँदैछौँ। ल दामी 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 दामी। अब चाहिँ ओह्रालोतिर फेरि। ल हामी चढ्नुपर्ने चाहिँ भोलि यही हो साल्पा पोखरी चाहिँ अब यताउता कहाँ छ, गएपछि नि त हुन्छ। खाजा मकै भटमास अगाडि हिमाल हेर्दै भोक लागेको अवस्था, खाजा खाँदै हिँडेको अवस्था। गुलियो पो भयो त मकै त।
यो चाहिँ चिमलको बोट के र, अनि यो फुल्दाखेरि चाहिँ एकदम सेतो हुने कि गुराँस हो भन्नु, पातै अर्को खालको छ। बाटो त कति हो कति हिँडेको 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 हिँडेको। अब चाहिँ ओह्रालै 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 ओह्रालो रहेछ तल फेदमा। अनि यतै बस्ने आज, अनि भोलि फेरि उकालो उकालो बिहान।
बाइक त कुदाइहालेको।
हाम्रो फेरि रेस्ट टाइम,
बाइकको गियर चाहिँ होइन, गियर चेन्ज मात्रै हो नि त भाइ।
हिँड्दै हामी चाहिँ तल लड्दै आउँछौँ
थकेको अवस्था।
अनि यहाँ त कतै हिँड्छ। एकपल्ट हामी भाग्दाखेरि याद आयो यो त।
हाम्रो आजको यात्रा अझै हिँडे हिँडेछौँ, 12 घन्टा भइसक्यो, खत्रै हिँडिँदैछ। हिँड्नु चाहिँ अब यत्रो हिँडेको एकमुष्ट रूपमा भोलि सिलिचो चढेपछि रिफ्रेस आनन्द लिने हो। ल सब गुराँसै गुराँस रहेछ। यो फुल्ने सिजनमा एकदम रमाइलो हुने रहेछ यहाँ चाहिँ। यता पनि गुराँस, उता पनि गुराँस, चारैतिर गुराँस।
के जाति हो तिमीहरू चाहिँ?
राई हो,
के राई? शेर्पा हो। राई कहाँ हो? शेर्पा?
शेर्पा
के शेर्पा? के शेर्पा? थाहा भएन।
थाहा छैन होला।
के भने
के कटुन्जे हो कि के हो?
हजुर
कटुन्जे भन्ने ठाउँ पनि छ भन्थ्यो। के बनाएको रहेछ यो त? धनुबान रहेछ, तिन चुला, अनि यो धनु,
धनुकार छ।
अनि अरू के के छ? वाबु। ल
त्यो डाँडा चढ्नु पर्ने रहेछ।
धेर छ अझै। निकास भन्ने रहेछ यो। आमामा, त्यो अगाडि 16-17 जना टोली कतिखेर गयो दिदी?
यहाँबाट त
गएको छैन आज त उता त।
गएको छैन
के भयो अघि दिउँसो?
तपाईँहरू?
अघि बिहान अलिकति गयो, 16-17 जना गएन होला।
5-6 जना गयो केटीहरू।
कतिखेर दिउँसो?
एकछिन बस्नु ल, 5 मिनट।
7 जना अलिक धेरै भयो।
ल हाम्रो यात्रा चाहिँ टुङ्गिनु अझै टाइम लाग्ने रहेछ, सोचेको भन्दा धेर हिँड्ने। आज 13 घन्टा भइसक्यो हिँडेको, अझै 2-2.5 घन्टा चाहिँ बल गर्नै पर्ने रहेछ। यस्तो छ, मात्रै हिँड्ने हो। गुराँसको बोट पछाडि पनि यस्तो उकालो हिँड्नु परिरहेको छ। 13.5 घन्टा हिँडेर पनि खत्रै गलियो ल। ल सिलिचुङ चाहिँ दुई डाँडा त्यहाँ जानुपर्ने छ। अझ चाहिँ तल बस्ने ठाउँ छ अरे, त्यहाँ बसेर भोलि बिहान उठेर माथि चढ्नुपर्ने हुन्छ। फोक्सै निस्किनु आँटिसक्यो उकालो हिँड्दा हिँड्दा। अझै उकालो त कति हो कति हो भयो। आम्मा कस्तो कस्तो खतरा पहाड। ल मैयुङदेखिको हिँडेको 14 घन्टा पछाडि यो ठाउँमा आइपुग्यो। यो चाहिँ साल्पा पोखरी पुग्नु अझै लाग्छ होला, कति लाग्छ थाहा छैन। आया तर अब धेरै छैन जस्तो लागिरहेछ। खतरा खतरा हिँड्यो। अब चाहिँ खुट्टा पनि सर्नु मानिरहेको छैन, अझै उकालै रहेछ। बाफ्रे बाफ। ल 15 घन्टा हुनु आँट्यो हिँडेको हिँडेको हिँडेकै। साथीहरू दुई भाइ अगाडि छ, अलिकति अगाडि, दुई भाइ अलिकति पछाडि। एक भाइको चाहिँ खुट्टा अलिकति समस्या आएर बिस्तारै आउँदैछ। म चाहिँ भिडियो गर्दै हिँड्दैछु पछि पछि, दुई भाइ अघि अघि। यस्तो छ ल। 15 घन्टा हुनु लाग्यो हिँडेको, अझै पुगेको छैन गन्तव्यमा। चमक्कै रात परिसकेको छ। बाफ्रे बाफ।
सक्यो, इनर्जी सक्यो। 3300 3348 मिटर साल्पा सिलिचो 1.3 किलोमिटर कुलुपङ्खा भन्ने ठाउँ रहेछ यो। कुलुपङ्खा साल्पा बजार उता महबु बजार, महबु बजार भन्ने पनि रहेछ। कुलुपोङ्खो मन्दोम पदमार्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। ल यस्तो हिँड्यो क्या फोक्सो पनि अब त सास फेर्दा फेर्दा कस्तो माथि नै आइसक्यो। आया आया ए हिँड त हौ। साथीहरू चाहिँ माथि पुगेछ। म ठुलै बाटो छ यो, पर चाहिँ बोट थियो र कि कसरी गयो आफूहरू? ए म चाहिँ फेरि के छु हिँडेँ। अब यो बाटो फेरि कता छ नि? यो बाटो चाहिँ रहेछ। ऊ केटाहरू अझै आएको छैन। ऊ कतिखेर आइपुग्छ? न बस्ने ठाउँ कता के, कन्ट्याक्ट विहीन, दुईजना पछाडि नै छ।
पोखरी चाहिएछ दाजु।
साल्पा पोखरी हँ
हेर्नु
हँ नछुङको भर्खर बनाएको रहेछ। खोइ बोर्डतिर के लेखेको छ? भर्खर बनाएको रहेछ। नक्छो पार्क। ल यस्तो दामी रहेछ। अब यहाँनिर बोट हेरेर चाहिँ हामी लाग्नुपर्ने हुन्छ। आस्थाको केन्द्र साल्पा धाममा पालन सम्पूर्ण। के लेखेको छ त्यहाँ हेरेर? के छ यहाँ चाहिँ? के छ?
पर हाम्रो कति ऊ पर छ,
ए पोखरी हो यो?
उतापट्टि, ओहो त्यहाँ पर छ, ढोगेर जाउँ न ल।
यता ऊ पर ढोगेर आइयो बल्ल बल्ल
यो चाहिँ पोखरी हो।
यत्रो दुःख गरेर
हजुर यो पोखरी
उताबाट ढोगौँ न।
अनि बाटो चाहिँ कता फेरि? त्यतैबाट? ए
उता झर्नु भाइ, मयुङ झर्नु, मयुङ अघिको होमस्टे साइड, होमस्टे साइड।
हँ कहाँ कहाँको मयुङ? हँ मयुङ भन्छ त्यसलाई?
हजुर तलै हो नि त, यहाँ त हिँडेर आउनु पर्छ नि।
मयुङ अरे।
मयुङ के भन्नु अघि
ए मधु होइन।
त्यस्तो के हो?
अनि यही ब्याक रिटर्न आउनु, फेरि यही बाटो रिटर्न आउनु कि अहिले?
हजुर भोलि आउनु यहीबाट
फर्किनु भनेको
हजुर दर्शन गरेर जाउँ न भनेको।
हो र?
दर्शन नगर्छ नि त यता भएर।
होइन अगाडि छ कि भन्छु नि म त।
ए छैन नि त,
साल्पामा छैन?
छैन नि त।
हेट, फेरि फर्किनु त्यसो भए मरिगयो नि अब।
यहाँ त को हुनुहुँदो रहेछ? हजुर दियो बाल्नु भएको को छ?
हो ल त सोधौँ त कि मन्दिरमा बालेको कि बालिएको होला, पुजारीहरू छ भने त राम्रो हुन्थ्यो।
दियो बाल्छ।
साल्पा पोखरी भनेर भन्यो धेरैले, भेट हुने बस्ने
यताबाट छैन, उता
छैन,
यहाँ बाटै छैन यताबाट।
कन्फ्युज भयो अलिकति, कुरो नबुझेर आज। कस्तो यो यस्तोहरूले पनि नगरेको के बोटहरू लास्टै।
यतिकै ढोको जाउँ तर आज भोलि ढोको। सुरु गर्नु। हजुर
ऊ दाजु पर
के हो?
शून्य भएर भोलि आउँ न ल।
ए
हुन्छ, अब यहीँबाट ढोकियो होइन।
पक्का हो हामी आउँदै हो?
हजुर हजुर चिसो भयो नि त आइस।
थोरै त आइएन त माथि अब फेरि। ल अहिले चाहिँ हामी साल्पा पोखरी आइपुग्यो। अनि दर्शन गरेर फेरि उधै झर्नुपर्ने भयो। ठ्याक्क तल लोकेसनमा मिस्टेक भएर फोन पनि नलागेर उँधो जानुपर्ने उँभो आइयो। जानुपर्ने चाहिँ हामी उँभो नै हो, तर आजै नचढ्ने हो, हामी चाहिँ भोलि हो। अनि कन्फ्युज भइयो, के भयो भने साल्पामा भेट्ने भनेर चाहिँ त्यो कुरा चाहिँ मैले बुझेँ। अनि बस्ने ठाउँ चाहिँ फेरि तल रहेछ, म त यता पनि होला भनेको त। ल केटाहरू पो छिटो हुने भयो अब त। अलिकति खानु पऱ्यो, इनर्जी सक्यो। आइआइआई
दाइ पानी सकेको हो
पानी सकेको
दाइकोमा? पानी छैन होला है दाइ?
पानी छ
छैन नि
ज्ञान दाइहरूसँग छ, पर बाटोमा भेट्नु पिरो लास्टै लागिरहेको छ।
अब दिमाग सर्ट भएर आज अब बास बस्ने ठाउँ चाहिँ तल रहेछ। हावामा आएर फेरि रिटर्न ब्याक गरेको बेलामा केही छैन, हिँडिदिने हो झ्याक्नेलाई ड्याम कि ड्याम। झन् अगाडि गएर रुमहरू सोध्दै गर्नु है भन्थ्यो साथीभाइले। अनि अघि अघि आएको केटाहरूसँग कहाँ बसिगयो यो सिलिचुङ चढ्ने बाटो आइएछ। खास चाहिँ भोलि चढ्नु पर्ने, आजै। अब तल गएर बास बस्ने ठाउँ पनि छ कि छैन खाना। तल धराने टोली पनि आउँछ थुप्रो। आया हाम्रो दुई भाइ केटाहरू पनि यतै आए जस्तो छ। अनि खुट्टा दुख्ने केटाहरू यता आयो नि बेजक हुन्छ, उतै फर्किनु पर्ने भयो यार। हाम्रो केटाहरू हो कि होइन? आजको हिँडाइ चाहिँ इतिहासै रचियो झाँटोलाई। 3 बजी उठेर हिँडेको, 8 बज्न आँटिसक्यो होला। देखेको देखेको छ आज त। ओ ज्ञानु, ऊ कता?
नआऊ नआऊ नआऊ।
उतै हो, यता होइन है, यता होइन के, उतै फर्किनु। तल रहेछ बस्ने ठाउँ त, यता छैन। पोखरी।
कति ब्याग हिँड्नु पर्ने
कति जति छ नि ऊ पर केटाहरू भर्खर। खोजेर खोलेर के खानु अनि? त्यो घरमा मान्छे छ कि छैन एकचोटि बुझौँ न त्यो आएको ठाउँमा। ल
उता पनि घर
निकै परै जानुपर्छ होला। अनि फेरि खाना खाएन भने त भोलि चढ्न सकिँदैन होला त फेरि। आज खानै खाएको छैन फेरि, मजाले सुत्नु पनि पाएन भने त भोलि फेरि बिजोग हुन्छ। यता यहाँबाट छैन होला। लडी मऱ्यो भने अँधेरोमा के गलेको बेलामा पाकेको केटा भयो आज चाहिँ। दामी तरिकाले दर्शन गर्नु पाइयो अरे। हो आइया फोक्सो चाहिँ झन्डै निस्क्यो बाहिर।
होइन त्यहाँ पनि कोही रहेन रहेछ। एउटा बहिनी ऊ तलबाट आएको रहेछ, तलबाट भिडीबाट त्यो उसको साथीहरू आएको रहेछ, केटा र केटी रहेछ दुईजना। हामी बस्छौँ नि भन्नु नपाउने, बहिनी त राम्रै थियो।
त्यो त मैले मिस गरेँ।
यहाँ त अनि तपाईँलाई लाग्दैन र 2 घन्टा बढी पनि लाग्छ नि, छोरी मान्छेहरू पनि छ,
त्यहाँदेखि यहाँ लाग्छ 2 घन्टा त लाग्छ।
लाग्छ, ज्यादा लाग्छ भाइ। हामी त ऊ परबाट आउँदा 3-4 घन्टा लागिसक्यो।
निस्किने बाटो चाहिँ कुन हो?
अनि हामी त धरानमा झन्डै 2 दिन बस्यो नि त यसकै कारणले, त्यही भएर हामी चाहिँ अगाडि हिँडिदिइहाल्यो।
त्यो एकजना दिदीले लास्टमा 10 गएको दिदीले त्यो 4जना यता चखेवाबाट घुम्दै घुम्दै आउँछ भन्दै हुनुहुन्थ्यो।
हामी नै हो मिलनको।
हो।
हजुर
अँ पर गएर यस्तो भन्नु कि त्यो अस्ति चारजना बुकिङको लागि उनीबाट त्यो समुदायदेखि
हामी हो।
5 जना होला।
यताउता भन्नु कि, अनि त्यहाँ ठाउँ राखिदिएको होला। फेरि हामी त नयाँ परदेशी हो भन्यो भने फेरि उँभो समितिलाई कुरा गर्नु भन्छ कि पर मेरो हाम्रो पसलमा जानु ल।
र त त्यस्तो लाग्दै थियो मलाई ठ्याक्कै।
कहाँ रहेछ ठ्याक्कै?
हजुर सिधै जानु नि, एउटै त हो होटल।
ठ्याक्कै कहाँ छ? ए हो।
एउटा मात्रै छ, उहाँहरूको मात्रै छ। ए हो, ल हस् त, ल हुन्छ।
त्यो टोली चाहिँ हिँड्दै यतैबाट आउने हो कि?
उता आउनुहुन्छ होला तपाईँहरू के के? हजुर, अलिक पर निस्किनुहुन्छ हजुर।
होइन नि, ऊ
ए पर, ए हेर्नु आउनुभएको तपाईँहरू?
हजुर हजुर, यहाँदेखि चाहिँ देखिन्छ तल।
ए हस्, ए हस् हस्। आइया ल धराने टोली पनि आइपुग्नु आँटे। बल्ल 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 आइपुग्यो। राम राम राम, बल्ल बल्ल आइपुग्यो है। बिल बाटै भनेको बिल बाटै हामीले काट्यौँ होइन अघि?
खै काटेको खै बिलबाटे त उँधो होइन र? ए हो त, ऊ त हो त, बिलबाटे छैन हौ यो, कुलो कुलो यो त्यो काटेको अघि पर।
त्यही त नि अघि। ल 17-18 घन्टा पछाडि आइपुग्यो। ल आइ आइ।
कति छिटो आउनुभयो?
होइन, गाडीबाट आउने, हामी त पर हिँड्दै आएको ट्रायल हुँदै।
ए बजार पनि रहेछ त्यहाँ त। आइ आइ
यिनीहरूको।
यता यता उँभो उँभो यो चाहिँ अँ।
यही माथि हजुर। कता? यही हो। यो चाहिँ हो। ए यही हजुर।
मुन्दुम होटल एन्ड लज।
मुन्नु पनि भन्छ। ल दुःखको भारी यहाँ बिसाउने।
ल आइ आइ आइ। ल
दुईटा गाडी चाहिँ आयो कि जस्तो लाग्यो।
बिलबाटे त
कति के आनन्द भयो।
हेत्तेरिका, खाना पनि आइसक्यो।
लाग्ने।
अब खाना खाने हो
अनि त्यो तपाईँको मङ्सिरे पूर्णिमामा लाग्छ, अनि भदौको पूर्णिमामा लाग्छ, अनि तपाईँको चैतको पूर्णिमामा लाग्छ, वैशाखको पूर्णिमामा लाग्छ है।
गलेको बेलामा।
चार्ज पनि लागेको छ है।
कार्तिकको पूर्णिमामा लाग्छ।